खोइ त छोरो, छोरो हरायो त। कहाँ गयो? गाइस नमस्ते, welcome back to new vlog. आज चाहिँ हामी मामा ससुरालीमा आएको छौँ। अघि नै आएको चाहिँ कति 2 घन्टा समथिङ भइसक्यो। खाजासाजा खाइसकेर टिभी हेर्दैछु म चाहिँ। अनि यहाँ चाहिँ यिनीहरूको चर्तीकला चलिरहेछ यहाँनिर होइन।
म बिडी खानेलाई भन्दैछ भाइ पनि आएर।
हो टिकटक हो छोरो।
होइन,
अन्डा कतिले खाँदैछ छोरोले?
भाइ
कपाल अहिले यस्तो छ, अहिले टिकटकमा राम्रो देखिन्छ गाइस कपाल चाहिँ फेरि एआईबाट।
दामी देखिन्छ।
छोरी खतरा कि त
अम्बक अम्बक म टिपिदिन्छु नि त, जान्नु पऱ्यो नि त। अम्बक टिप्नु त यसरी पो जाने हो त। ए के को टङ्गा हान्छ भाटाले नि।
टिपेर ल्याउनुहुन्छ डेली।
रसले नै सर्ग्यो हो। ल खाऊ ल, अरू कतिलाई आयो भाइ। ल सर, यहाँ चाहिँ मेरो पुरा भ्लग चलिरहेछ। यहाँ चाहिँ भत्री प्रवीण।
माइजूलाई नि आनी हो, फुपूलाई पनि आनी हो छोरी।
अनि भनेको
तामाङ भाषामा दुइटै आनी हो।
के छ ब्रोहरू,
हेलो, मासु भात खाने भई आउनु।
हाम्रो ब्रो सिस्टरहरू।
हामी चाहिँ यहाँ कुसमाको घरमा आएको छौँ।
ओ my God, oh my God, यसले त उग्रा गर्दै त। हाम्रो भाइले व्यवस्था गरे होइन
गर्छु।
बाबा।
तपाईँहरू जाँदाखेरि थिएन पहिला?
ए नानी, पहिला होइन, हामी अहिले सेकेन्ड टाइम जाँदा त थियो।
सो गाइस हामी चाहिँ खाना खाइवरी चोकतिर निस्किएछौँ। हामी दुईजना चाहिँ बुढाबुढी। कान्छा घर गइसक्यो क्या हो, घर गइसक्यो जस्तो छ कान्छा घर। 8:30 भइसक्यो, 9 बज्न आँटिसक्यो। अनि गइसक्यो, अघि बन्द गरिसकेको छ कान्छाले। 8:50 भएछ, 20 मिनट भएछ हामी हिँडेको। यो चाहिँ बुधबारेको बिच चोक हो साथीहरू होइन, टक्क बिच चोक, तल मेन चोक हो, यहाँ माथि चाहिँ पुल चोक छ। हामी चाहिँ घरतिर फर्किँदै। कति हो, सुत्नु पर्दैन अब? हामी त तल चोक सोक सब डुलेर आएको। मान्छेहरू सब दोकान बन्द गरेर चल्दिसकेको छन्, सब दोकान बन्द गरेर चल्दिसकेको छ। के ल्याउनु? ओके गाइस, आजको लागि यति नै, भोलि भेटौँला है। सो गुड नाइट एभ्रीबडी, भोलि भेटौँला एकचोटि बिहान। Thanks for watching, bye bye.
The next day.
Hello guys, good morning, next day है। सो अहिले पनि हामी ससुराली मामा घरमै छौँ होइन।
अनि आफैले गर्नु पर्यो सबै, पकाउने तुल्याउने।
खाएर हेर्नु न एकपल्ट
एउटा ज्याकेट किन्यो भन्दा ट्याक्स लाग्छ।
साथीहरू। हामी चाहिँ अब खाजासाजा खाइवरी होइन, अब घुम्न निस्केका छौँ बाहिर। तपाईँहरूलाई यहाँ बुधबारेको पुलचोकदेखि अलिक माथितिरको दृश्यहरू म देखाउन गइरहेको छु। एकदम यहाँ पनि तपाईँको रमणीय दृश्यहरू छ। यो रमणीय दृश्यहरू तपाईँलाई क्याप्चर गरेर देखाउने क्रममा म अगाडि लागिरहेको छु। हामी चारजना, यता पछाडिको चाहिँ होइन है, फेरि यता मात्रै हो नि। हामी चारजना लागिरहेछौँ यहाँनिर। यो बाटो देख्छ नि, त्यहाँ पुलचोक छ भने त्यो बिल्डिङनिर पुल छ, त्यहाँबाट चोक पुलचोक हो। यहाँबाट तपाईँहरू माथि इलाम जान सक्नुहुन्छ। र यो प्लट भनेको चाहिँ साथीहरू है, दुईपल्ट धान फल्छ है, दुईपल्ट। अब टक्क अब असर साउनमा धान लगाउने बेलामा यो बर्खे धान भन्छ, यो बर्खे धान पाकिसक्छ होइन।
आयो गाडी।
र एकदमै यहाँ चाहिँ दुईपल्ट धान लगाइन्छ।
यता मकै पनि होला नि।
केही समय अगाडि यो प्लटहरू एकदमै खाली थियो, अहिले चाहिँ यहाँ पनि नयाँ घरहरू बनाएको छ
ड्याडी गाडी आयो।
हो। यहाँ चाहिँ दुईपल्ट धान लगाइन्छ, पानी एकदमै प्रशस्त छ क्या साथीहरू। यो माथिको डाँडाबाट पुरा पानी पलाउँछ क्या यहाँनिर। ए यहाँ कत्रो पानी आएर चाहिँ हेर्नु त ल, कत्रो पानी आएर चाहिँ यो डाँडाको फेदबाट पुरा पानी रसाउँछ क्या, त्यही भएर यहाँ चाहिँ दुईपल्ट खेती लगाइन्छ।
साथी अन्त पानी
पुरा रसाएर आउँछ क्या। नयाँ जिम हाउस खुलेको छ, टक्स एन्ड ट्राइसेप फिटनेस अरे।
Don't push back! Conscience under pressure. Conscience under.
ल साथीहरू गफ दिए जस्तो हुन्छ। यहाँ हेर्नुहोस् सिमसाग, ड्याम्मै सिमसाग रहेछ यहाँ, पुरा पानी पलाइरहेछ क्या यहाँनिर। यसलाई भन्छ क्या स्प्रिङ वाटर, स्प्रिङ वाटर।
ड्याडी यतादेखि त थोरै थोरै पानी लागेको छैन,
ए बाफ्रे, हेर्नु त पानी पलाएको यहाँ, यति पानी पलाइरहेछ
यहाँ पानी लागेको छैन।
हो। यताबाट जाउँ न, पुरै मुहान पानी पलाइरहेछ। जरुवा भन्छ क्या यसलाई चाहिँ, जरुवा। हेर्नु न यहाँ पानी निस्केको, यस्तो दामी पानी, चिसो पानी छ। हो वाउ, पुरा पानी पलाइरहेछ मस्तसँगले।
कहाँबाट आयो पानी भन्नु सुन्छु।
छोरो कहाँबाट आएर पानी?
हो त यहाँको एउटा
स्प्रिङ वाटर भनेको यही हो छोरी,
के पो छ हौ यहाँको नाम त?
जरुवा, जरुवा खोला। लुगा धुलाई घरमा लगिरहेछ।
यो पानी शुद्ध हो?
शुद्धै हो नि छोरो, तर यहाँ तलको पाइपको चाहिँ शुद्ध भएन।
खेतमा लगेको होला नि,
खै ल थोरै खाम त, थोरै खाम त।
खेतमा लग्यो भने ठिकै, घरमा लग्यो भने त फोहोर भइहाल्यो नि।
यहीँबाट होला नि जानु त घर।
यता आउनु चिसो छ ल।
खै चिसो छ कि छैन हेरौँ।
चेक, यहाँबाट पलाएको पानी हो नि त। त्यहाँ पनि ट्याङ्की बनाएको छ, यहाँ पनि ट्याङ्की बनाएको छ। यो सब जरुवा पानी आउन, यहाँ पुरै पानी बगिरहेछ। यहाँ माथि घर आइपुग्यो ल, दामी छ यार, दामी। टपमा आइपुग्यो त बाख्रा पालन बगान।
यता त बस्ती नै सरेछ त, मुनि चाहिँ कसरी झर्नु?
कस्तो ठाउँमा ल्याइपुर्यायो देख्यौ?
यो चाहिँ एउटा नयाँ गाउँ हो त, उनीहरू भनेर बसिरहेको।
यहाँबाट
कस्तो लाग्यो घाम?
यस्तो यहाँ बसेर
कस्तो लाग्यो घाम?
कस्तो ठाउँ
ओहो के छ खबर? बहिनीहरू त नबोली हिँड्दै त हो। अनि
मस्त यसरी सुतिराख्नु भएको थियो।
के रहेछ र?
तपाईँले एउटा फोटो खिच्नु भएको थियो, लुना चिया बगानमा सुतिराख्नु भएको थियो यसरी
कहिले खिचेको थियो?
गर्दै।
मेरो जमानाको केटाकेटी फोटो हेर्नुभयो क्या छोरोले?
देखेँ नि
हो, म कत्रो थिएँ त्यतिखेर?
त्यतिखेर। तपाईँ अलिक सानो नै हुन्थ्यो हाइटमा त, दारी चाहिँ थिएन, भर्खर पलाउन थालेको थियो।
ए सानो हुन्थ्यो, दारी थिएन केटाकेटी त। ए ल साथीहरू, हामी चाहिँ हाम्रो गाउँको चियाबारी आएको छौँ। हामी चाहिँ आइसकेको छौँ चारजना, यसो माइन्ड फ्रेस गर्नको लागि बिहानको चिसो हावा खाँदै। तर घाम चाहिँ निकै माथि आइसकेको छ।
फोटो
के हो मोमो छोरोको चाहिँ?
गल्यो अरे क्या छोरो।
खोइ त छोरो, छोरो हरायो त? कहाँ गयो? कहीँ पनि छैन त नि, हरायो त यो त। पितम, ए पितम, कहाँ हरायो यो? कुकु, मेरो भेट यहाँ छोरोलाई। कहाँ हराएको छोरो? मन्दिर आयो है, कालीखोलाको डाँडाको मन्दिर। कालीखोला चढ्नेदेखि पूर्वीपट्टि शिव मन्दिर।
शिवपुरी मन्दिर।
बुद्ध शान्ति तपाईँको पुलचोक कटेर चाहिँ कालीखोला यहाँ तल अहिले देखाउँछु। कालीखोलाको उकालोदेखि पूर्वपट्टि शिव मन्दिर यहाँ। यही कालीखोलाको डाँडाको टक्क पूर्वपट्टि यो घर पछाडि मन्दिर पर्छ। यो बरपिपलको बोटको फेदामा मन्दिर पर्छ। यहाँ तल जयपुर बुधबारे है। नमस्कार बा, यहाँ हाम्रो हजुरबा चाहिँ हुनुहुन्छ, जुन हाम्रो यो मन्दिरको चाहिँ संरक्षण, शिव पञ्चायन मन्दिरको संरक्षक होइन, संरक्षक उहाँले चाहिँ यहाँ पुरा पूजापाठ गर्नुहुन्छ।
नमस्कार। शिव पञ्चायन।
हजुरको शुभ नाम भनिदिनु न हजुरबा।
इन्द्रप्रसाद भट्टराई।
इन्द्रप्रसाद भट्टराई। हजुर कहिलेदेखि यो मन्दिरमा पूजापाठ गर्दै आउनुभएको छ?
15-16 महिना भयो।
15-16 महिना। नयाँ हुनुहुन्छ?
नयाँ।
ए यो मन्दिरको बारेमा अलिकति के विशेष बताइदिनु न।
यो मन्दिर यसो अब हामी संरक्षण गर्दिन, यहाँ बास्न बस्नेलाई नदिने भनेको कारणले यता वरिपरिकोले नगरेको, अनि हामी अलिक टाढाबाट इलामबाट आएर बास बसिदिने हुँदा बसिदिएको, बसिदिएर हामी गर्ने हेरचाह गर्छौँ, सरसफाइ यताउति
हजुर। ए हजुर, यसो हेरचाह गरिदिनु भएको। ए हजुरबा, हाम्रो यो मन्दिरमा चाहिँ यसो व्रतबन्ध गर्ने, पूजा आजा गर्ने, बिहे गर्ने कार्यक्रम के गरिन्छ कि गरिँदैन होला?
गरिन्छ। पूजा गर्छन्, रबजब स्वस्ति शान्ति हिजै पनि गरियो।
ए हजुर
नातिनीहरू उता परबदेखि वीरकौँसदेखि आइरहेथे। अब छेवार गर्ने, व्रतबन्ध गर्ने, बिहे गर्ने, सर्टकट बिहे गर्ने यस्तै
हजुर। ए विभिन्न खालको कार्यक्रम पनि गर्न सकिन्छ यहाँ आएर।
गरिरहेका छौँ।
ए भनेपछि यदि कसैलाई यहाँ व्रतबन्ध गर्नु छ, आएर बिहे गर्नु छ, केही कार्यक्रम गर्नु छ भने आउन सक्नुहुन्छ होइन त?
ए आइन्छ, जति सिलगढीदेखि आउँछन् आउन चाहिँ।
ए टाढा टाढाबाट पनि आउँछन्।
मारवाडीहरू आउनुहुन्छ उता सिलगढीबाट।
ए त्यसको लागि चाहिँ कसलाई सम्पर्क गर्नुपर्ने हुन्छ?
यहाँ हामीलाई नै सम्पर्क गरेर आएर ठाउँ छ छैन, खाली छ छैन, खाली नभएको दिन त भएन नि, खाली भएको दिन हामीहरूले भनिदिन्छौँ अनि आउनुहुन्छ।
हजुर भएन। ए हस् त, धन्यवाद तपाईँलाई।
ल।
हजुरबासँग अलिकति केही कुराहरू गफसफ गरेर म चाहिँ ओह्रालो लागिसकेँ। हाम्रो तिनजना पार्टीहरू छ अघि नै तल पुगिसक्यो होला फेदामा होइन। म चाहिँ अलिकति ढिलो भयो गफसफ गर्दा गर्दा। सो यहाँ पछाडि ब्याकग्राउन्डमा मन्दिरको बरपिपल बोर्ड देख्न सक्नुहुन्छ। हाम्रो साथीहरू कता हो? आम्मै हो,
त्यो बाटो अहिले यस्तो दामी छ।
दामी बनाइदिएको रहेछ त। फुच्चे खोइ
ओइ मान्छे रन्केर तल पुगेर आइपुग्यो।
कता हो रन्केको?
पानी टेङ्गो लगाएर हुरी
ल साथीहरू, तपाईँ चाहिँ कालीखोला यो भयो। यहाँबाट चाहिँ यता माथि यहाँ सिँढी नै सिँढी, दामी सिँढी बनाएको छ। यो सिँढीबाट चाहिँ तपाईँहरू माथि मन्दिर जान सक्नुहुन्छ। बरपिपल बोर्ड त्यहाँनिर छ। के हेर्दै हो?
धारा पानी खाने भनेको
खाने भने यही त हो नि, यही पानी त खान्छन् नि, यही पानी खान्छ।
यहाँ खोला बगिरहेको
यो खोला बगिरहेछ, यो पनि सबै पलाएको पानी नि, यो सबै पलाएको पानी।
सबै पलाएको पानी, पलाएको पानी माथि
हेर्नु त यति पानी गरेछ। यही पानी राम्रो सफा गरेर राख्नु भने कति दामी दिन्थ्यो र, धेरै फोहोर भएर चाहिँ यहाँनिर।
यस्तो पानी पुगिरहेको
फुल खेल्ने ठाउँ।
हेर्नु त यो सबै
काम।
सबै पलाएको पानी हो, सब पलाइरहेछ। सब सुँगुरको मासु लाने हो, दामी रहेछ।
कोही त खानुहुन्न, कोही त खानुहुन्न
सुँगुर मासु लैजाउँ।
होइन अरालामा।
गाइस। सुँगुरको मासु मामा घरमा नि आमाले खानुहुन्न, त्यसैले चल्दैन होइन।
चल्दैन।
घरमा पनि चल्दैन।
घरमा खाने हो भने चाहिँ लाने हो, घरमा खाने हो भने चाहिँ सुँगुरको मासु लाने हो। तपाईँहरू खान्छ है खानुहुन्न कमेन्ट गर्नु होला है।
ल फाइनली गाइस हामी घर आइपुग्यौँ, 2 घन्टाको मर्निङ वाक गरेर।
2 घन्टाको मर्निङ वाक यता एलत्तै के फालत्तै गलेर।
मोबाइल त।
सो गाइज, तपाईँलाई आजको भिडियो कतिको इन्फर्मेटिभ भयो, कति इन्टरटेनिङ भयो होइन, प्लिज कमेन्ट गर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला, नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला। अब खाना खाने टाइम भयो, अब हामी खाना खान्छौँ अनि खाना खाएर हामी चाहिँ घरतिर लाग्छौँ है। Thanks for watching, bye bye, see you next vlog.